हिँड्छ क्या तिम्रो?
अब सुन्नु यहाँ, म तपाईँलाई राम्रोसित यसको कसरी सिकाउँछु। तपाईँले बेलुकाको दुध त बिहान दुहेर सुन्नु न, बेलुकाको दुध त बिहान दुहेर भरे फेरि जम्मा पार्नु परेन दुध। त्यो जम्मा पार्नुलाई उसलाई पनि खुराक खुवाउनु परेन, अनि खुराक उसलाई टन्न खुवाए बेलुका फेरि दुध आउनु त, अनि त्यो एक माना दुध दुहेर बस्नु।
बोल्दा धेरै बोले जस्तो लाग्ला होइन? गाई पाल्नु भन्दा गर्लफ्रेन्ड पाल्न राम्रो रहेछ है।
कसले भने?
यसो मैले साइन्टिस्ट, म साइन्टिस्ट दिमाग पनि लाउँछु कि घरिघरि। गाईले बिहान र बेलुका मात्र दुध दिन्छ। गर्लफ्रेन्डले
थप्पड दिन्छ। त्यही भएर
जतिखेर भन्यो त्यतिखेर दिन्छ।
दिन्छ कि लात हानेर पुराम पुऱ्याइदिन्छ।
माया गर्नु पर्यो नि त अनि, जबरजस्ती त कसले दिन्छ?
गर्लफ्रेन्डले चाहिँ दिन्छ होला, बुढीले दिँदैन। बुढीले त कहाँ दिन्छ? त्यो कस्तो गर्लफ्रेन्ड परेछ दिनभरि दिने?
काठमाडौँतिर पाउने कुन गाई रे? जसले?
जर्सी गाई।
जर्सी। ठुलो फादर छ।
तपाईँलाई भनेपछि जर्सी गाई मनपर्छ।
मिलाएर बुझौँ।
जर्सी गाई फेरि खुराक पनि धेरै खुवाउनु पर्छ नि। खुराक, खुराक, खुराक भन्ने थाहा छ? You know खुराक?
अब त्यो तपाईँलाई कसरी सम्झाउँ मैले है, सम्झाउन सक्छु। अब उहाँलाई जर्सी गाई, इक्जाम्पल जर्सी गाई।
जर्सी गाई।
उसले, जर्सी गाईले धेरै घाँस खान्छ, लोकल गाईले थोरै खान्छ, थोरै दिन्छ। जति दिन्छ त्यति, जति खुवाउँछ त्यति दिन्छ भने त जति पनि खुवाउन तयार छ नि हो। दिन चाहिँ नै हुनु भएन।
खुवाउँदा तपाईँले त्यसले त्यो खुवाउँदा खुवाउँदा उसको ज्यान यत्रो भारी भएर तपाईँले थिचेर तपाईँ पितिक्कै गएको तपाईँलाई थाहा हुँदैन कि जर्सी।
हजुर, फेरि भन्नु।
भएर तपाईँलाई फेरि उठ्दाखेरि पनि।
फेरि भन्नु न।
लोकल गाई।
बुझेन क्या?
मानौँ जर्सी गाईले तपाईँले खुराक धेरै खुवायो भने म खुराक धेरै, उसले दुध दिइरहन्छ भने तपाईँले खुराक दिइरहन्छ भन्नुभयो होइन?
अब एक हात त्यो दिनेले त दिने हो नि, तपाईँहरूले फकटमा त्यसै त दिँदैन कसैले। तपाईँले लोकल गाईलाई नै घाँस किन हाल्छ त? दुध दिन्छ भनेर त हो। एकैचोटि लोकल गाईले दुई मुठा घाँस ल्याउनु आउँछ भने चार मुठा घाँस दिऊ जर्सीलाई। हजुरले नबुझे हो कि मैले नबुझे हो थाहा भएन है।
बुझिसक्यो मैले।
ज्ञानी हुनु। तपाईँ फार्ममा पास भएको छ, तपाईँलाई।
तर मैले आजसम्म गाई पालेको छैन। अब होइन, जिन्दगीमा अब त्यस्तै परिस्थिति त्यस्तै आएर मैले पाल्नै पर्यो, त्यो अब म एक्सेप्ट गर्छु होइन। तर मैले गाई होइन, मैले राँगो पालेको छु, खसी पालेको छु मैले, खसी।
बोका भन्नु नि के?
त्यस्तो घरै डुङ डुङ गनाउने, छिमेकीतिर सबैको बाख्राहरूसँग भ्या भ्या गर्दै हिँडेको त्यो बोका हामी पाल्दैनौँ है।
यहाँ सबै बोका त्यस्तो हुनु।
अर्काको त्यो माइलोहरूको त्यो उनी देख्न हुने, तल घरको देख्न ए गर्दै हिँड्ने त्यस्तो अह पाल्दैन हामी त।
हाम्रो घरको बोका।
गनाउने, एकदम गनाउने है, मलाई बोका मन पर्दैन साथीहरू। खसी। मटन, मटन। साथीहरू, दुईटा रोज हानौँ न।
ल, खै सब दुईवटा फुल रहेछ होइन? अब खसी भनेको छ कि छैन? मिलेर दुईटा चाहिँ ट्याप ट्याप गरिदिनु होला गाइस है।
तपाईँलाई चाहिँ बोका मन पर्ने।
मलाई बोका भन्दा पनि, मलाई त यो बोका भन्ने शब्दै मन पर्दैन।
किनकि तपाईँ आफै बोका हो नि त।
म आफै खसी हो।
म पहिले तपाईँले बुझ्नै खोज्दिनँ, म बोल्न मान्दिनँ फेरि।
तपाईँले भन्नुभन्दा अगाडि म बुझेँ भन्नु त अब फेरि।
हजुरले बुझ्नुहुन्छ तर नेगेटिभ तालले बुझ्नुहुन्छ कि म फेरि नेगेटिभले।
ल म मैले नेगेटिभ बुझेको छैन, ल भन्नु ल।
तपाईँलाई बोका मन पर्दैन कसरी?
किनकि त्यो डुङडुङ गनाउँछ, घरैभरि गनाउँछ, त्यो कामै छैन।
बोका मन पर्दैन।
झन् त्यसको मुत भन्ने चिज त झन् छुँदा नि छुँदिनँ मलाई।
मुत छोड्नु, त्यसलाई मुत नदिनु। त्यो एकैचोटि खसी चाहिँ कसरी भएर आउँछ है?
त्यसलाई त्यो पैसा लाग्नुभन्दा अगाडि त्यो छिमेकीतिरको त्यो उसहरूलाई जिस्काउन, आफ्नै घरमा पालेको त्यो उसहरूलाई जिस्काउनु भन्दा अगाडि नै त्यसलाई खसी पारिदिनु हामी त। 6 महिना, 6 महिना, 6 महिना नाग्ने बित्तिकै।
हाम्रो जवानीमा।
त्यसलाई जवानी हुनै दिन्न हामी त।
मतलब हाम्रो जवानीमा, हाम्रो एजमा।
हाम्रो एजमा।
म बोका भएको भए तिमीलाई घरमै आएर बङ कि बङ सिङ भएको भए हानिदिन्थेँ।
म त जे भेट्यो त्यसले हानिदिन्छु बोकालाई त। चिटपट चिटपटले हान्ने त्यो यस्तो यस्तो पनि यस्तो हुने गरी। त्यो जताततै त्यो भित्ता पाए भित्ता, उस पाए ऊ, त्यो जताततै मुतेर हिँड्ने, त्यो ऊ गरेर हिँड्ने।
यिनीहरूले कतिको कुकुरको कुरा गरिरहेछ कि बोकाको कुरा गरिरहेछ?
मैले कतिवटा लगभग मैले होइन कति थरीको मैले 6-7 थरी उसको कुकुर पालेको छु कि मैले जर्मन सेफर्ड पालेको छु, जापानिज पालेको छु, अनि त्यो लोकल पनि पालेको छु, अरू कुकुर पनि कम हुँदैन, कुकुर पनि फेरि पैसा लाग्ने बेलामा, त्यही भएर मैले कुकुर पनि पाल्न छोडिदियो।
कुकुर लभर हो?
काम मन पर्दैन मलाई, खसी मात्रै मन पर्छ। बिरालो त घर छोडेर भागिदिन्छ भाइ, इद्रुम ल्याएको हुन्छ, दुध खुवाएर पाले हुन्छ, पैसा लागेपछि अर्का घर जान्छ बिरालो पनि।
अब बिचराले हेप्न थाल्छ त बिरालोले बाटो काट्यो अरे, साला अगाडि हिँड्यो भने बिरालोले बाटो काट्यो, जाँदैन त। हाम्रो नेपाली समाजको अलिकति यो थिङ्किङ छ नि अलिक गलत छ क्या। बिरालो पालेको हुन्छ अगाडिबाट सट्टा पालेको मान्छे हो नि त अगाडि अगाडि हिँड्ने हुन्छ नि त होइन, सट्टा काटेर बिरालो बाटो काटेर लु नजाम अशुभ भयो।
त्यो मात्रै हो र अर्को अगाडि पठाउँ न हामी जानुभन्दा अगाडि भनेर अरूलाई पठाएर अनि जान्छ कि।
त्यो जुनले बिचरा जन्मदेखि खाना खुवाउँदै पालेर हुर्किएको छ, ऊ आफै बाटो देखाइरहेछ कि उसलाई चाहिँ फेरि बाटो काटेर लु जानुहुन्न, अब त यी केही हुन्छ। त्यस्तो समाज हो हाम्रो देश।
हो नि।
हाम्रो देश होइन, मेरो देश, सबैको देश। यहाँ हाम्रो तेरो होइन साला। दुबईमा कालै बिरालो भए पनि गाडीबाट स्वाट्टै अब रोड पार गर्ने हुन्छ नि, उनीहरू पनि आशा हुन्छ नि त जिन्दगी बाँच्नलाई होइन, हतारले कुद्या हुन्छ, सट्टै वारपार गर्छ कि रोड। अनि हामी ए कालो बिरालो बाटो काट्यो भन्न मिल्दैन,
आफ्नो गन्तव्य लाग्नै पर्यो।
ठोकिदिन्छ फेरि गाडीलाई। तर शुभ हुन्छ। मैले चाहिँ यसो सोचेको हाम्रो नेपाली समाजको अलिकति त्यो क्यापेसिटी कमजोरी हो। बिरालोले बाटो काट्यो भन्दैमा अशुभ हुँदैन, शुभ नै हुन्छ।
हरेक चिजले पोजिटिभतिर लग्यो भने शुभै हुन्छ।
पोजिटिभ थिङ्किङ नै पोजिटिभ हुनु पर्यो कि। हाम्रो चाहिँ के छ भने अलिकति नेगेटिभ थिङ्किङमा मैले राम्रै मायाले बोल्यो भने तपाईँहरूले अलिकति यसले चाहिँ गिद्धे नजर लगाइदिएछ है।
बुझ्नुभयो कति बुझ्ने हुनुहुन्छ उहाँ। अब कहिले कहिले पो उम् परेटी मुर्गिन्छ त।
तपाईँसँग त बोलेको मात्रै होइन मेरो पनि।
के भन्नुभयो?
अब इक्जाम्पल तपाईँसँग जुनाजीसँग म बोलिरहेको छु होइन, बोल्ने बेला ला पट्याउनु लाग्यो थोतेले पट्याउनु लाग्यो होइन, मेरो गर्लफ्रेन्ड छ बोले मैले।
अनि बुझ त्यहाँ पुरा मिलाएर।
मेरो गर्लफ्रेन्ड छ, मेरो गर्लफ्रेन्ड त छ कि अहिलेसम्म भेटाएको छैन। छ, पक्का छ। राणी त मर्दिन होला यार।
आशा छ माथिबाट भगवान्ले सबैलाई जोडी जोडी दिन्छ।
माथिबाट दिन्छ तपाईँले जोडी, नजिकै छ।
अब जहाँसुकै होस्, आशा नमरेसम्म त आशा त हुन्छ नि हौ।
खोकी पनि खोक्न पनि खोक्छ तपाईँको होइन पनि हुन्छ अहिले एकछिनमा। माथिबाट दिन्छ जे पनि तपाईँको।
सिधै भन, सिधै भन न बरु, त्यो आशा नगर्नु, म नै छु भनेर।
होइन, मान्छेले आश गराउनु भनेको
छैन भने किन फेरि चम्चागिरी गरिरहेछ? माया गर्दा माया बुझ्ने गर्नुहोस्, भोलि पर्सि गिल्टी फिल होला फेरि।
गिल्टी सिल्टी हुँदैन मलाई।
गिल्टीको त फिल
त्यस्तो गिल्टी सिल्टी हुँदैन। बरु तपाईँको बेमा चाहिँ बरु किल्ली किल्ली लिएर आइदिन्छु म।
मेरो बिहामा किडनी?
किल्ली भनेको किल्ली।
अच्छा, किडनी गिल्टी पो।
किडनी त दिनु सक्छु म। मेरो भएको नभएको सम्पत्ति
नत्र हाम्रो तपाईँले किडनी नि मेरो बिहामा दिने उपाय हो भने त म त हाम्रो पूर्व प्रधानमन्त्री केपी ओली हजुरबालाई।
भएको नभएको यो दुईटा किडनी छ मेरो सम्पत्तिको नाममा पनि, यो पनि बेच्ने तपाईँलाई दिन्छु म। त्यो पनि मैले तपाईँलाई दियो भने तपाईँले केपी ओलीले दिन जाने मेरो किडनी। अपराधी हेर।
मैले मागेको छु र मेरो बिहामा किडनी दिनु भनेको छ तपाईँलाई दिन्छु भनेपछि त मलाई बढी छ त मलाई पनि राख्न ठाउँ छैन नि त। तपाईँहरूको पो राख्न मिल्छ, छोरी मान्छे हो भन्दै। अब एउटा तपाईँले इक्जाम्पल, तपाईँले एउटा किडनी दिएला मलाई, यतातिर देला, दाहिने कि देब्रे दिनुहुन्छ?
किडनी?
हजुर।
किडनी नि दाहिने देब्रे हुन्छ त, मुटु पो हुन्छ त्यस्तो।
ल एउटै एउटै हुन्छ। यता राख्छ होला, यता मात्रै फुल्ला रे मेरो साला, यो त के हो, रोग लागेछ यसलाई। त्यो समस्या लिनु छैन।
साथीहरू, मैले किडनी यहाँ दिन्छ अरे कि उहाँलाई।
किडनी चाहिँ नाइटोमा हुन्छ त?
किडनी हुने यहाँ, अझ यहाँ पनि हुने यहाँ हुन्छ हेर। मैले उहाँलाई किडनी यहाँ दिन्छु। भगवान्, कहाँ जाने होला?
किडनी कहाँनिर हुन्छ भन्नु नि त।
यसो गर, किडनी यहाँ दिउँ, यहाँ झुन्डाइदिउँ थोत्तो किडनीलाई यहाँ झुन्डाइदिउँ। दिनु अनि ठुलो खालको एकपट्टिको निकालेर दिनु अनि म किडनी त निकालेर दिन्न। कसो किडनी पनि ठुलो सानो हुन्छ र? एउटै प्रकार एउटै थरीको किडनी हुने होइन र? त्यत्रै हुन्छ होइन? त्यो पनि।
त्यत्रो त किडनी हुने।
यत्रो के हुन्छ त? यत्रो के हुन्छ भन्नु त?
एक केजीको किडनी नभए के किडनी त?
यत्रो के हुन्छ ल भन्नु?
यत्रो त
किडनी यत्रो हुन्छ त? किडनी यत्रो त।
तिमीले भन्न खोजे म बुझ्छु। तिमी भन्दा एक कदम अगाडिको ट्यालेन्ट छु म।
तपाईँभन्दा त म झन् तपाईँभन्दा 10 गुणा म अगाडि छु होला।
तिमीले किडनी गर्यो अनि यत्रो के हुन्छ भन्ने खोजेको चाहिँ
तपाईँले किडनी त यत्रो हुन्न होला अहिले।
हजुर?
तपाईँले किडनी, मैले यत्रो यत्रो हुन्छ त किडनी भने तपाईँले यत्रो किडनी हुन्छ भन्नु भएन।
त्यो कुनै कुनै फुलेको किडनी हुन्छ क्या।
पक्कै तपाईँको पेटमा फुलिरह होला।
मतलब सबैको किडनी एउटै हुन्न नि हो। कसैको किडनी खराब हुन लागेको हुन्छ, कसैको किडनी राम्रो छ भने ठिक हुन्छ, कसैको फुलिएको हुन्छ, कसैको
तपाईँको कस्तो होला त किडनी? अब तपाईँको कस्तो भइरह होला त किडनी?
मेरो किडनी अहिलेसम्म नर्मलै छ, कसैलाई देखाएको छैन क्या।
Thank you so much, धन्यवाद छ हजुरलाई। ए भनेपछि तपाईँले अहिलेसम्म किडनी देखाउनु पनि हुँदैन है फेरि, आमा कसैले केही गरेर।
नै त्यो किडनी त देखाएको छैन, किडनी त देखा।
एउटा चिज चाहिँ देखाएको थियो।
के?
एकचोटि देखाएको, मान्छे तर्सेर भोलिपल्ट आएन हौ। अनुहार मात्रै हेरेर।
के देखाउनु भएको थियो रे?
एउटा चिज।
ए, त्यो?
अब मास्टर माइन्ड हेर्नु न, आफैले बुझेर सोचिसक्यो, यो देखायो।
तपाईँले कान राम्रोसित सुन्नुहुन्न। मैले कान हो भन्न खोजेको थिएँ र पुरा कुरा किन सुन्नुहुन्न मेरो?
नै, अनुहार देखाउँदा सधैँ देखिरहेको रहेछ, मैले यसो हाँसिदिएको, दाँत देखाइदिएको थियो, मान्छे भोलिपल्ट पनि आएन। ए, यो त थोते पो रहेछ अरे।
यसले त मलाई बर्बाद गर्छ होला भनेर आएन होला नि।
जसले चपाउनै सक्दैन, जसको दाँतै छैन, त्यसलाई चाहिँ कसरी बर्बाद गर्छ?
अघि नानी लुस्दिन्छु भने तपाईँले, अनि लुस्दिन्छु भनेपछि न।
हजुरको पनि ओभरडोजको थिङ्किङ छ है, कन्ट्रोल गर्नु।
यहाँ कमेन्ट आइसक्यो यहाँ, तपाईँले के अघि चाहिँ किडनी भने, अहिले चाहिँ दाँत भन्यो। कुरा घुमाउनु तपाईँ।